प्रसाईको विगत निकै रोचक र रहस्यमय छ। एकतर्फ उनको जीवनमा सङ्घर्ष, मुद्दा मामिलाको पाटो जोडिएको छ भने अर्कोतर्फ दलाली, जग्गा कारोबार र टुप्पोबाट पलाएको नवधनाढ्य चरित्र पनि जोडिएको छ। एउटा व्यक्तिले राजनीति र सत्तालाई दुरुपयोग गरेर कसरी अकुत सम्पत्ति कमाउँछ र सम्पत्ति कमाइसकेपछि फेरि कसरी राजनीतिमा हस्तक्षेप गर्छ भन्ने चरित्रका शानदार उदाहरण हुन् झापाली नवराजावादी दुर्गा प्रसाई। गत वर्ष प्रसाईलाई दुबईका राजकुमारले सुनको लौरो उपहार दिएको चर्चा चल्यो। 2079 असार 4 गते 3 दिने भ्रमणका लागि नेपाल आएका दुबईका राजकुमार जुमा अल मुक्तुमले प्रसाईलाई सुनको जलप लगाएको लौरो उपहार दिएको समाचारले सर्वत्र चर्चा पाएको थियो। आफूलाई सुनको लौरो उपहार दिएको प्रसाईले बताए पनि पछि सो लौरो सुनको नभएको तथ्य बाहिरिएको थियो। तर तत्पश्चात प्रसाईले दुबईको राजपरिवारसँग आफ्नो सम्बन्ध राम्रो रहेको र व्यापार साझेदारीका लागि सम्झौता गरेको दावी गर्दै आएका छन्। तर उनको सो दावी झुट रहेको पुष्टि भएको छ। दुबईमा व्यवसाय गर्दै आएका एक 31 वर्षीय नेपाली युवा छन् रिजवान आलम। उनै रिजवानले प्रसाईलाई राजकुमार मुक्तुमसँग भेट गराएका थिए। सुनसरी घर भएका व्यवसायी रिजवानको दुबईका राजपरिवारसँग राम्रो सम्बन्ध रहेको बताइन्छ। उनै रिजवानसँग प्रसाईको यति बेला भने पानी बाराबार छ। महेश बस्नेत, केपी ओली सहित लागेर रिजवानले आफ्नो अभियान र आफूलाई सिद्ध्याउने खेलमा लागेको भन्दै प्रसाईले केही दिन अघि आफ्नो फेसबुकमा स्ट्याटस समेत लेखेका थिए। तर प्रसाईले नै आफ्नो करोडौं रकम ठगी गरेको रिजवानको आरोप छ। त्यति मात्र होइन, दुबईबाट केही नेपालीको अलपत्र शव आफूले निजी खर्चमा नेपाल पठाएको भए पनि प्रसाईले आफ्नो खर्चमा ल्याएको भन्दै लासमाथि राजनीति गरेको समेत उनको आरोप छ। प्रसाईले हुन्डी मार्फत दुबई पैसा पठाएर कारोबार गरेको भन्दै रिजवानले हामीलाई केही प्रमाणहरू पनि पठाएका छन्। यिनै तथ्य प्रमाण सहित रिजवान आलमसँग गरिएको कुराकानी यति बेला म यहाँहरू बीच राख्छु। आलमसँग मैले उनको आफ्नै विवादास्पद छविको सन्दर्भमा पनि कुराकानी गरेको छु। हेरौँ यो कुराकानी। तपाईँले दुर्गा प्रसाईलाई कसरी चिन्नुहुन्छ र तपाईँ र उहाँ बीचको सम्बन्ध कस्तो हो?
अब उहाँले मैले लास्ट इयर एउटा प्रपोजल आएको थियो होइन, मेडिकल कलेज यहाँ दुबईमा बनाउनका लागि। अनि दुर्गा प्रसाईसँग हामी जोडिन पुग्यौँ अनि एकजना मार्फत। अनि उहाँले चाहिँ यहाँ आएर 200 करोड रुपियाँ म लगानी लगाउँछु र मेडिकल कलेज यहाँ दुबईमा बनाउँछु भन्ने प्रस्ताव राख्नुभयो। त्यो राखेपछि यहाँको दुबई डेभलपमेन्ट अथोरिटी भन्ने यहाँको निकाय छ दुबई सरकारको, त्यो उहाँले चाहिँ 70% 75% लगानी लगाइदिने, बाँकी चाहिँ लगानी चाहिँ दुर्गा प्रसाईले लगाउने भन्ने हाम्रो सम्झौता भएको छ।
सुरुवाती चिनजान तपाईँहरूको त्यसरी भयो। अहिलेको तपाईँ उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
अब अहिले म दुर्गा प्रसाईलाई कुन रूपमा चिन्छु भन्दाखेरि अब उहाँको जुन एक वर्षको होइन सबै चिज हेरियो, मजाले भोगियो सब चिज होइन। सो उहाँ चाहिँ एक नम्बरको ढोङ्गी मान्छे हो खासमा होइन, एकदम स्टन्टबाजी गर्ने, बेकारका न्युजहरू बनाउने र उहाँलाई हाइलाइटमा आइराख्नु पर्ने होइन, अरू यथार्थसँग कुनै पनि लेनादेना नभएको व्यक्ति खासमा उहाँ हो। सबलाई ठग्ने, झुट बोल्ने, त्यही मेन धन्दा नै हो त्यही हो।
दुबईका राजकुमारसँग तपाईँले नै दुर्गा प्रसाईलाई भेट्टाएको भनेर भन्छन्, यसको सत्यता कति हो? यो कसरी यो चाँजो माझो मिलाइदिनु भयो?
यहाँका राजकुमारसँग भेटाएको मात्रै भन्दा पनि मैले उहाँलाई दुबईमा जन्माएकै नै हो, बुझ्नुभयो नि। उहाँ दुर्गा प्रसाई मेरै इन्भाइटेसनमा दुबई आउनुभयो होइन। उहाँको खाने पिउने बस्ने, उहाँको भिजा, उहाँको गाडी, हरेक चिज त्यो सब मैले नै म्यानेज गरे हो। मसँग सबै रसिद छ, तपाईँहरूलाई मैले प्रमाण दिएकै छु। अनि उहाँले यहाँ दुबईमा राजकुमारलाई जुन चिन्ने जुन दाबी गर्नुभएको थियो होइन, मिडियाबाजीहरू गर्नुभयो होइन, त्यो कुराको कुनै पनि यथार्थ छैन होइन। उहाँले खासमा यहाँको त एउटा गेटमानलाई पनि चिन्नुहुन्न, बुझ्नु भने एउटा पालेलाई पनि चिन्नुहुन्न। र उहाँ जस्तो मान्छेलाई त यहाँको राजपरिवार भनेको एकदम प्रेस्टिजियस मान्छे हुन्छ होइन। सो उहाँहरूले त यस्ता मान्छेलाई गेटमा पनि आउन दिनुहुन्न, छिर्न दिनुहुन्न। सो अफकोर्स मेरो व्यक्तिगत सम्बन्ध भएको कारणले मैले उहाँलाई एउटा इज्जत र सम्मान दिलाएँ, ल काम गर्छु भनेर आएको व्यक्ति हो होइन। म पनि मिडियामा अलिकति इन्फ्लुएन्स भएको हो क्या खासमा पहिला चाहिँ। अनि मैले त यो दुर्गा प्रसाईले नेपालमा वास्तविकमै काम गर्न नदिएको हो कि भन्ने मलाई लागिरहेको थियो। अनि why don't we give a chance. अनि मैले सबै चिज यहाँका मन्त्रालयमा मिलाइदिएको उहाँको लागि होइन। दुबई डेभलपमेन्टमा मैले उहाँलाई राजकुमारकोमा लगेको, मैले नै राजकुमारलाई नेपाल भ्रमणको लागि लगेको होइन। अनि उहाँले चाहिँ होस्टिङ मात्रै गर्नुभयो, बुझ्नुभयो नि। अब
अहिले तपाईँहरूको यति राम्रो सम्बन्ध थियो, करिब एक वर्ष अगाडि तपाईँले दुबई लानुभयो, पछि उहाँ राजकुमार नेपाल आउनुभयो, सुनको लौरोको विषय पनि पछिल्लो समय सुनको लौरोको विषय पनि पछिल्लो पटक उठेको थियो।
मिलेरै हामी बिजनेस गर्ने भनेर सोचेको थियौँ।
आखिर यो तपाईँ र दुर्गा प्रसाई बीचको सम्बन्ध चाहिँ कहाँ गएर बिग्रियो र कहाँ के कारणले चाहिँ खटपट भयो?
अब पहिला पहिला म सम्पूर्ण तपाईँको च्यानलबाट जनतालाई के क्लियर गराइदिन चाहन्छु भन्दाखेरि यो जुन सुनको लोरो भन्ने भ्रम जुन छरिएको छ नि पुरा देशमा, यदि हो हल्ला गरायो, त्यो सब दुर्गा प्रसाईको एकदम नियोजित स्टन्ट मात्रै हो, बुझ्नुभयो नि। त्यो खासमा सुनको लोरो होइन, एउटा त्यो सामान्य गिफ्ट हो जुन मैले नै किनेको, बुझ्नुभयो नि। हामी नेपाल आउनुभन्दा अगाडि किनेको, त्यो कुनै सुनको लोरो होइन। र यो कुरा मैले दुर्गा प्रसाईलाई म राजकुमारसँगै नेपाल आउँदाखेरि उहाँलाई नै भनेको हो, जब मैले मिडियामा हेरेँ तपाईँ किन क्लियर गरिदिनुहुन्न, यो सुनको लोरो होइन, पुरै सकिहाल्छ नि। Then उहाँले चाहिँ भाइ यो कुरा तिमी बुझ्दैनौ, अलिकति पोलिटिकल म्याटर हो, सो मलाई ह्यान्डल गर्न देऊ भनेर मलाई चुप लगाउनु भयो। सो यो चाहिँ उहाँले जानेर जनतामा भ्रम छर्नु भएको हो, नम्बर एक। अब कहाँ गएर रिलेसन खराब भयो भन्दाखेरि दुर्गा प्रसाईले चाहिँ हुन्डी गरेर यहाँ।